नमस्ते फेरि पनि सबैजनालाई। आज पनि अर्को भिडियो लिएर आएको छु म। आज चाहिँ तामाको अचार, मस्यौरा, अनि त्यस पछाडि गुन्द्रुकको झोल, गुन्द्रुक। यदि तपाईहरुलाई मन पर्यो भने मेरो भिडियो प्लिज लाइक अनि सब्स्क्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। प्लिज सब्स्क्राइब चाहिँ नगरी नगइदिनु होला है त, भिडियो मन पर्यो भने। यदि मन परेन भने कमेन्टमा पनि गर्नुहुन्छ सक्नुहुन्छ। सुरु गरौँ है त आजको लागि गुन्द्रुकको स्पेसल तरकारी, तामाको अचार, मस्यौरा। तामाको अचार। यसपालिको खुर्सानी जल्लाद फ्यामिलीबाट परेछ, एकदम पिरो छ। गुन्द्रुक, नेपालको स्पेसल तरकारी गुन्द्रुक।
यो तामाको अचारको यो कलर सबै खुर्सानीको कलर, पिरो तामाको स्वाद, टेस्टी अचार। अहिले सबै खुर्सानी, यसपालिको खुर्सानी एकदम कडा परेछ। गुन्द्रुकको सुप, तामाको अचार, मस्यौरा फ्राई, मजा आयो, टेस्टी। सायद विदेशमा बस्नुहुनेलाई त तामा गुन्द्रुकको स्वाद मिस गरिरहनु भयो होला। मस्यौरा पनि एकदम टेस्टी भएछ। मासुभन्दा कम छैन हौ मस्यौरा। कतिपयलाई थाहा नहोला तामाको पनि अचार टेस्टी बन्छ है। तामाको अचार बेस्ट। यो चाहिँ म मस्यौरा भन्छु, प्रायः जसोले सोयाबिन भन्छ। आज खाना चाहिँ गुन्द्रुकले गर्दा एकदम टेस्टी भयो। टेस्टमा बेस्ट, गुन्द्रुक is Everest. मजा आयो।
पिरो पनि जल्लाद भएछ नि त। हस् त, आजको लागि यति नै। गुन्द्रुक मस्यौरा तामाको अचार एकदम गुड टेस्ट। नेपाली भएर गुन्द्रुकको स्वाद त लिनै पर्यो नि। आजको यति लागि यति नै। यदि नेपाली खाना गुन्द्रुकको झोल र भात तरकारी मिठो लाग्छ भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियो साह्रै मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज। तपाईँहरूको साथ र सहयोगको आवश्यकता छ। यति भन्दै आजको लागि good bye and good night, see you